यी ठाउँहरूमा के समानता छ? नेपालको लुम्बिनी, चीनको ग्रेट वाल, इजिप्टको पिरामिड र भारतको ताजमहल। यिनीहरू संसारका सबैभन्दा प्रसिद्ध ठाउँहरूमा पर्छन् र यी सबै विश्व सम्पदा सूचीमा छन्। तर यसको अर्थ के हो? यो सांस्कृतिक, ऐतिहासिक र वैज्ञानिक महत्त्वका ठाउँहरूलाई दिइने संज्ञा हो। यसमा संसारभरिका 1000 भन्दा बढी ठाउँहरू सूचीकृत छन्। तिनीहरू विश्व सम्पदा महासन्धिद्वारा संरक्षित छन्। त्यसमा 160 भन्दा बढी देशहरूले हस्ताक्षर गरेका छन्। सबैभन्दा धेरै संरक्षित क्षेत्रहरू इटलीमा छन्। काठमाडौँ उपत्यका सहित नेपालमा 4 ठाउँ विश्व सम्पदा सूचीमा छन्। यो सूचीलाई युनेस्कोले व्यवस्थापन गर्छ। यो संयुक्त राष्ट्रसङ्घको एक हिस्सा हो। त्यसो भए कुनै ठाउँ यो सूचीमा कसरी पर्छ त? यसका लागि 10 प्रमुख मापदण्डमध्ये कुनै एक मापदण्ड पुरा गर्नुपर्छ, जस्तै मान्छेले बनाएको उत्कृष्ट संरचना अथवा प्राकृतिक संरचना भएको ठाउँ। सूचीकरण प्रक्रियामा 3 चरण छन्। पहिलो, यो जुन देशमा छ त्यो देशले प्रस्ताव गर्नुपर्छ। दोस्रो, विज्ञहरूले त्यस ठाउँको निरीक्षण गर्छन् र अन्त्यमा युनेस्को निर्णायक समितिको मतदान। हरेक वर्ष नयाँ ठाउँहरू थपिन्छन्। यी ठाउँहरूमध्ये तपाईँ कहाँ कहाँ घुम्न चाहनुहुन्छ?